आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। आज हामीले एउटा फरक प्रसङ्ग लिएर आएका छौँ। नेपालमा कोभिड-19ले गर्दाखेरि लकडाउन सुरु भएको छ जताततै र विश्वभरि नै कोभिड-19ले ठुलो प्रभाव पारिराखेको छ र हामीले हाम्रो फेथ सेन्टर टिभीमा एउटा नयाँ एपिसोड लिएर आएका छौँ, जुन एपिसोड विदेशमा रहेर सेवकाई गर्नेहरूको निम्ति र उहाँहरूसँग केही विशेष भलाकुसारी हामी गर्न गइराखेका छौँ। र आज हामीसँग हुनुहुन्छ मोरङ घर भई अहिले मलेसियामा सेवकाई गरिरहनुभएका पास्टर प्रकाश विक। उहाँसँग मलेसियामा के कस्तो छ, अहिले लकडाउन कस्तो भइराखेको छ, त्यहाँको सरकारले क्रिस्चियन समुदायमाथि अर्थात् त्यहाँको मण्डलीमाथि कतिको कुराहरू, कतिसम्म के कस्ता कुराहरू गरिराखेको छ भन्ने विषयमा हामी मलेसियामा रहेर सेवकाई गरिरहनुभएका पास्टर प्रकाश विकसँग केही कुराकानी गर्न गइराखेको छौँ। हजुर, स्वागत छ पास्टरज्यू।
जय मसीह। हजुर, एकदमै धन्यवाद।
हजुर हजुर, सन्चै हुनुहुन्छ?
एकदमै म प्रभुको अनुग्रहमा एकदम आराम छु, कुशल छु। परमेश्वरलाई महिमा भएको होस्।
हजुर, कहिले जानुभयो हजुर मलेसिया?
यो चाहिँ मलेसियाको मेरो तेस्रो चोटिको यात्रा हो। अनि म तेस्रो आजभन्दा 3 वर्ष अगाडि म मलेसियामा तेस्रो चोटि चाहिँ आजभन्दा 3 वर्ष अगाडि आएको थिएँ।
हजुर, ए 3 वर्ष अगाडि मलेसिया जानुभयो। अनि मलेसिया कामकै सिलसिलामा त जानुभयो होला कि अरू केही सिलसिलामा जानुभयो?
हजुर हजुर, एकदमै सुरुमा म कामकै सिलसिलामा हो, काम गर्ने क्रममा म सेक्युरिटी कामको लागि आएको थिएँ।
ए हजुर, तर बडो गजबको कुराहरू छ कि त्यहाँ तपाईँ चाहिँ काम गर्न गएको व्यक्ति र पास्टरी सेवकाई गर्दै हुनुहुन्छ, यो भित्रको रहस्य के छ? आखिर तपाईँले कसरी विश्वास गर्नुभयो? नेपालमै विश्वास गर्नुभयो कि प्रभुलाई, अनि मलेसियामै गएर विश्वास गर्नुभयो भएको हो कि के कस्तो छ?
ए हजुर, यो अलिकति लामो गवाई छ, तर पनि छोटकरीमा भन्नुपर्दाखेरि पहिलोचोटि म मलेसिया 2004मा पहिलोचोटि मलेसिया आएको थिएँ।
हजुर
जुन बेला मैले मलेसियामै प्रभुलाई चिन्ने ठुलो मौका पाएँ।
हजुर
एउटा रुपियाँ पैसा धन सम्पत्ति कमाउन आएको मान्छे प्रवासमा अनन्त जीवन, कहिले पनि नाश नहुने मुक्ति, अनन्त जीवन कमाउन पाए। प्रभुले मलाई चुन्नुभयो 2004मा। त्यो पछि म मलेसियामै बसेर मेरा परिवारहरूसँग चिठीको माध्यमबाट मैले सुसमाचार सुनाउने मौका पाएँ।
हजुर
पहिलो कुरा चाहिँ मेरो श्रीमतीलाई मैले सुसमाचार सुनाएँ। त्यो समयमा त्यति फोनहरू थिएन, हामी 2004को कुरा हो।
हजुर
हामी चिठी माध्यमबाट सुसमाचार सुनाएँ मैले। अनि पहिलोचोटि दोस्रोचोटि सुसमाचार सुनाउने क्रममा मेरो श्रीमतीले प्रभुलाई चिन्नुभयो।
ए
अनि बिस्तारै बिस्तारै मेरो परिवारले, मेरो मम्मीले चिन्नुभयो नेपालमा।
हजुर।
अनि मेरो बुवाले, जसै म 2004मा आएर प्रभुलाई चिने, अनि त्यसको बादमा म 9मा नेपाल फर्किँदाखेरि पुरै मेरो परिवारले प्रभुलाई चिन्नु भएको थियो त्यतिखेर। यो मेरो लागि एकदमै ठुलो आशिषको कुरा।
सुरुमा जस्तै मलेसियामा कामको सिलसिलामा जानुभयो, कामको सिलसिलामा मलेसिया रहँदाखेरि तपाईँले कोबाट सुसमाचार सुन्नुभयो खासमा?
प्रभुलाई महिमा भएको होस्। 2004को कुरा हो, म फेरि पनि एकचोटि सम्झिन्छु। त्यतिखेर एकदमै गाह्रो परिस्थिति थियो मलेसियाको जग्गा ठाउँमा। मेरो कम्पनी जुन भनेको जस्तो राम्रो थिएन। अनि कम्पनी राम्रो नहुँदाखेरि एकदमै ऋणको चपेटा बढेर गएको अवस्था, धेरै गाह्रो भएको अवस्था थियो। अनि त्यस्तो समय थियो। अनि त्यो समयमा ऋण पनि मैले तिर्न नसकेको अवस्था थियो। कमाइ एकदमै छिँदै थिएन, थोरै मात्रै थियो। अनि एकदमै म डिप्रेसनमा, तनावमा पुगिसकेको थिएँ। अनि म विभिन्न प्रकारको मद्य पिउने, टेन्सनलाई दूर गर्न विभिन्न मद्यको सहारा लिनेसम्म म पुगिसकेको थिएँ। यति साह्रो मैले पिएछु, पिउँदा पिउँदा मेरो भित्रको अङ्ग प्रत्यङ्गहरूले नै काम गर्न छोडिसकेको अवस्था थियो।
हजुर
हस्पिटलमा पनि अब सम्भव हुँदैन भनेको जस्तो अवस्था थियो। अनि एक दिन म मेरो होस्टेलमा सुतिराखेको बेला एकजना मेरो आदरणीय पास्टर दाजु हुनुहुन्छ, काठमाडौँ निसी चर्चबाट पास्टर रोशन बाँडा, उहाँ दाजुले मलाई एउटा समस्याबाट छुटकारा भन्ने एउटा पत्रिका ट्र्याक्स मेरो हातमा उहाँले दिनुभएको थियो। अनि त्यो ट्र्याक्सको माध्यमबाट मैले दाजुसँग कुराकानी गर्ने मौका, उहाँसँग फोन वार्ता गर्ने कुरा, त्यसरी मेरो एउटा माध्यम बन्यो। अनि म बिस्तारै उहाँलाई कन्ट्याक्ट गरेर म चर्चमा गएँ अनि दाजु लिन आउनुभयो। अनि यसरी म निरन्तर चर्चमा बनिन थालेँ। यो 2004 को कुरा थियो।
हजुर। अनि अब विश्वास त गर्नुभयो, प्रभुलाई पाउनुभयो, अहिले पास्टरी रूपमा सेवकाई गर्दै हुनुहुन्छ मलेसियामा। मलेसियामा विशेष गरी नेपालीहरू श्रमको लागि जाने गर्नुहुन्छ र त्यो ठाउँमा अहिले पास्टरी रूपमा सेवकाई गर्दै हुनुहुन्छ। तपाईँले त्यो बेला जुन पास्टरी रूपमा सेवकाई गर्छु भन्ने खालको प्रेरणा कसरी पाउनुभयो?
मैले त्यो बेला जस्तो परिस्थितिमा मैले प्रभुलाई चिनेको अनि प्रभुलाई चिनिसकेपछि ममा जुन प्रकारको परमेश्वरले एउटा परिवर्तनको कुरा मलाई हालिदिनु भयो, परिवर्तनको कुरा मलाई दिनुभयो। अनि मलेसियामा यति धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अनि उहाँहरूको लागि अनि म केही गर्न सक्छु, म जस्ता अरू धेरै नेपालीहरू जसले एउटा ठुलो सपना बोकेर आउनु भएको छ, त्यो सपना साकार नहुँदाखेरि अनि उहाँहरूको जीवनमा धेरै कुराहरू भएको कुराहरू मैले देखेको छु। लामो समयबाट मलेसियालाई निहालेको छु। अनि मैले नेपाली भाषी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुसमाचार मैले सुनाउन थालेँ। जुन कुरा मैले प्रभुबाट पाएँ, जुन कुरा मेरो जीवनमा परिवर्तन भयो, हजुर यो कुरा मैले उहाँहरूलाई बताउन थालेँ। अनि उहाँहरूलाई एकजनालाई, दुईजनालाई, तिनजनालाई बताउँदै गर्दाखेरि अनि परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो। धेरै मान्छेहरूलाई सुसमाचार सुनाउने मौका यो मलेसियामा दिनुभयो।
अनि जस्तै मलेसियामा अहिले पास्टरी रूपमा सेवकाई गर्दै हुनुहुन्छ, तपाईँको कुन चर्च, नाम चाहिँ के राख्नु भएको छ चर्चको?
हामीले सङ्गति गर्ने चर्चको नाम चाहिँ काजङ एसेम्बली अफ गड। यो चाहिँ काजङ, मलेसियाको काजङ भन्ने सहरमा छ।
ए हजुर,
काजङ एसेम्बली अफ गड चर्चको नाम।
ए हजुर। कतिजना हुनुहुन्छ विश्वासीहरू अहिले, कस्तो छ?
अहिले सरदर हामी पहिले त निकै नै थियौँ। अब यहाँ फेरि प्रवासमा अब आउने, प्रभुलाई चिन्ने अनि केही बनिने, फेरि नेपाल जाने क्रम छ। र सरदर हामीले 40-50 जना, 40-50 जनाको हाराहारीमा सेवा सङ्गति गरिराखेका छौँ।
अहिले मलाई अलिकति जिज्ञासा लागेको कुराहरू, नेपालबाट केही श्रमको लागि, केही आर्थिक कुराहरू आय आर्जन गर्नको लागि, आफ्नो श्रम बेच्नको लागि मलेसिया जानुहुन्छ नेपालका धेरै जिल्लाबाट।
हजुर,
अनि त्यहाँ विश्वास कतिले चाहिँ मलेसियामै सुसमाचार सुनेर विश्वास गर्नुहुन्छ, अनि कतिले नेपालमै विश्वास गर्नुभएको हुन्छ तर मलेसियामा तपाईँहरूलाई भेटाउनुहुन्छ र चर्चमा सङ्गति गर्नुहुन्छ। अनि तपाईँहरू लामो समयसम्म 3-4 वर्ष करिब सँगै सङ्गति गर्नुहुन्छ, अनि त्यसपछि फेरि छुट्नुहुन्छ। त्यतिखेरको कस्तो खालको अनुभव हुन्छ, मेरो जिज्ञासा।
एकदमै गाह्रो कुरा यो मलाई अनि विभिन्न प्रवासमा हुनुभएका सबै पास्टर अगुवाहरूलाई, विश्वासी जनहरूलाई हामी एकछिन एउटा प्रभुका जन भेटेर छुट्दा त कति गाह्रो हुन्छ।
हजुर
अनि यो 3 वर्ष 4 वर्षको एउटा त्यो एउटा क्रिस्टको प्रेममा बाँधिसकेको अनि एउटा चर्चमा सँगसँगै काम गरिराखेको अनि हप्ता दिनभरि काम गरेर फेरि त्यो एक दिन प्रभुको भवनमा आएर एकअर्काको त्यो प्रेमका कुराहरू जब पनि हामी त्यसरी छुट्ने कुराहरू हुन्छ तर एकदमै गाह्रो हुन्छ। अनि तर एउटा मिठो कुरा चाहिँ के छ भन्दा प्रभुलाई धन्यवाद होस्, जतिजना हाम्रा प्रभुका जनहरू हुनुहुन्छ जसले कोही चाहिँ नेपालमै प्रभुलाई चिनेर मलेसियामा आउनु भएको छ अनि उहाँहरू यहाँ धेरैजनाले सेवकाई गर्ने मौका पाउनु भएको छ अनि कसले चाहिँ चिनेर मात्रै आउनु भएको छ, उहाँहरू एउटा बनिने लिडरसिप, एउटा चेलापनमा बनिने मौका पाउनु भएको छ भनेदेखि कतिजना साथीहरू भाइ बहिनीहरू हुनुहुन्छ जो चाहिँ यहीँ प्रभुलाई चिन्नु भएको छ।
हजुर
यहाँ चिनेकाहरूलाई पनि हामी एकदमै हाम्रो फोकस भनेको चाहिँ डिसाइपलसिप, चेलापनको कुराहरू अनि चर्च निर्माणको कुराहरू प्राय प्राय हामी सिकाउँछौँ। अनि सुसमाचारको कुराहरू हामी उहाँहरूलाई त्यसमा चाहिँ हामी अलिकति जोड दिन्छौँ है। सुसमाचार किन सुनाउनु पर्छ, चेलापन किन बनिनुपर्छ, चर्च निर्माणको कुरा, ताकि उहाँहरू भोलि नेपाल फर्केर गइसकेपछि पनि, जो अघि हजुरको प्रश्नमा म जान्छु, जस्तै अब हामी चाहिँ त्यो गर्छौँ हरि सर, अब जस्तै यहाँबाट उहाँहरू नेपालमा जानु भइसकेपछि पनि यदि उहाँ गएर नेपालमा सेवाकाई गर्न चाहनुहुन्छ भने, बाइबल ट्रेनिङ गर्न चाहनुहुन्छ भने यहाँकै साथीहरू, साथी सङ्गीको एउटा उसमा रहेर उहाँहरूलाई त्यही प्रकारको वातावरण, बाइबल कलेजमा जाने, नेपालमा धेरै बाइबल कलेजहरू छन्, हामीले चिनेका बाइबल कलेजहरूमा उहाँहरूलाई पठाइदिने अनि सेवाकाई गर्न चाहनुहुन्छ भने पनि हामी मिलेर काम गरिरहेका हुन्छौँ, रोज हामी टचमा भइरहेका हुन्छौँ।
हजुर। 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 कति असल काम। अनि जस्तै अब मलेसियामा सेवकाई गर्दाखेरिको सबैभन्दा एकदमै मिठो अनुभव र अलिकति तितो अनुभवहरू केही छ तपाईँको मनमा?
मिठो अनुभव धेरै नै छन्। धेरै वर्षको दौरानमा परमेश्वरले धेरै मान्छेहरूसँग सङ्गति गर्ने, धेरै मान्छेसँग चिनजान गर्ने मौका प्रभुले दिनुभएको छ।
हजुर।
विशेष गरी प्रभुको आश्चर्य कर्म हो, हामी विदेशको ठाउँमा, त्यही पनि एउटा मुस्लिम कन्ट्रीमा यसरी आएर हामी आफ्नै भाषामा सेवाकाई गर्न पाउनु, अनि हाम्रा भाइ बहिनी, हाम्रा परिवारहरू पनि हप्ता दिनभरि थाकेको शरीरलाई लिएर प्रभुको उपस्थितिमा आएर हामी आफ्नै भाषामा सेवाकाई गर्न, सङ्गति गर्नु, अरूलाई सुसमाचार सुनाउन जान पाउनु, अनि होस्टेलमा गएर उहाँहरूलाई प्रभुको कुरा बताउन पाउनु, यो चाहिँ एकदमै मिठो पल। यहाँ कसैले रोकबार गर्दैन, कसैले चेकथुन गर्दैन, हामी अनुमति मागेर होस्टेलमा गएर मजाले उहाँहरूलाई सुसमाचार सुनाउन सक्छौँ।
हजुर।
अनि उहाँहरूलाई कतिचोटि हामी हस्पिटल भिजिट गर्छौँ, अनि होस्टेलहरू भिजिटहरू गर्छौँ, अनि उहाँ गएर हामीले प्रभु नचिनेका अनि अरू हाम्रा नेपाली परिवारहरूलाई हामी सुसमाचारहरू सुनाउँछौँ, अनि उहाँहरूले मजाले सकारात्मक भएर सुनिदिनुहुन्छ। यो एकदमै मिठो पल।
हजुर।
तर त्यति नै कुरा, फेरि अर्को चुनौती पनि छ, परदेशमा छौँ अनि कतिवटा भनेको कुरा हुँदैन, भाषाको कुरा, अनि यात्रा गाडीको यात्राको कुराहरूमा धेरै चुनौतीका कुराहरू पनि छन् त्यसमा, जहाँ हामीसँग कम्युनिकेसनको कुराहरू, कहिलेकाहीँ भाषाको कुराले गर्दा पनि म धेरैचोटि समस्यामा परेको छु।
हजुर। हजुर।
यात्राको कुराले गर्दा पनि, अब तुरुन्तै एक जग्गादेखि अर्को ठाउँमा जानुपर्ने कुराहरूले गर्दाखेरि पनि, अनि विविध कुराहरू छन् त्यसमा। सबै कुराबाट प्रभुलाई महिमा होस्।
हजुर। अनि जस्तै अब त्यहाँको सेवकाई गर्दाखेरि धेरै नेपालीहरू अब त्यहाँ जानुभएको छ, त्यहाँ जाँदाखेरि तपाईँहरूलाई अब सम्पर्क कसरी गर्न सक्छन् त? जस्तै अब कोही नयाँ व्यक्तिहरू सेवकाईको लागि अथवा त्यहाँ कामको सिलसिलामा आउनुभयो भनेपछि तपाईँलाई कसरी सम्पर्क गर्ने?
हुन चाहिँ हाम्रो मेरो आफ्नै फेसबुक पनि छ, हाम्रो फेसबुक पेज पनि छ चर्चको नामको। अनि मलेसियामा धेरै त्यस्तो गाह्रो छैन सेवा सङ्गतिको लागि। यदि कुनै पनि व्यक्तिले मण्डलीको लागि उहाँले चाह गर्नुहुन्छ भने मलेसियामा चाहिँ म गाह्रो छ जस्तो लाग्दैन, किन भन्दा प्राय प्राय सिटीहरूमा, प्राय प्राय सहरहरूमा नेपाली भाषी चर्चहरू छन्।
हजुर हजुर।
एकजनाले अब उहाँले चाहिँ एकजना चाहना गरेर अनि म सङ्गतिमा म जान्छु भनेर यदि हामी खोज्छौँ भने जस यहाँ हामी बसेकै एरियामा पनि 3-4 वटा चर्चहरू है, यो कोलालमपुर मलेसियाको राजधानीमा पनि निकै नै चर्चहरू नेपाली भाषी सङ्गतिहरू छ।
ए हजुर।
अनि अथवा तपाईँले कुनै पनि चर्चमा यदि तपाईँको कोही व्यक्ति आउन चाहनुहुन्छ भने उहाँको पास्टरसँग सम्पर्क गरेर मलेसियाको हकमा अनि हामीसँग उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अनि हाम्रा पास्टर अगुवाहरूसँग सम्पर्क गरेर उहाँहरूले हाम्रो नम्बरहरू लिएर अनि यदि मलाई उहाँले कन्ट्याक्ट गर्नुभयो भने अथवा कुनै पनि पास्टरलाई कन्ट्याक्ट गर्नुभयो भने मलेसियामा चाहिँ हाम्रो एउटा सञ्जाल छ पास्टरहरूको। जस्तै मेरो एरियामा म भएको, मैले त्यो नम्बर पाएँ उहाँको, तर उहाँ चाहिँ पूर्वी मलेसियामा हुनुहुन्छ भने म त्यो पूर्वी मलेसियाका पास्टरहरूलाई उहाँको नम्बर दिन्छु अनि उहाँहरूले ती विश्वासी, जो विश्वासी हुनुहुन्छ, चर्च खोज्दै हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्नुहुन्छ र चर्चमा उहाँहरूले ल्याउनुहुन्छ। अनि उहाँहरूले पनि त्यो यो एरियाको हुनुहुन्छ भने पनि त्यही नै गर्नुहुन्छ।
हजुर
अनि हामीलाई उहाँको नम्बर दिनुहुन्छ अनि हामी उहाँलाई खोज्छौँ अनि हामी सेवामा ल्याउँछौँ।
हजुर हजुर। अब जस्तै तपाईँहरू त श्रमको लागि भनेर नेपालबाट मलेसिया जानुभएको हो र धेरै नेपालीहरू मलेसियामा नै जान्छ श्रमको लागि। मलेसिया मात्रै नभएर अन्य विभिन्न देशमा नेपालीहरू जाने चलन र बाध्यता पनि छ। त्यो बाध्यताको बावजुद कतिपय व्यक्तिहरू अब कसरी जाने, मलेसियामा गएर के काम गर्ने, अब यहाँ कन्सल्टेन्सीले तपाईँको चाहिँ कहिलेकाहीँ रकम त्यत्तिकै ऊ आफूले खाइदिन्छ भन्ने डर पनि कतिपयसँग हुन्छ र यहाँबाट एउटा काम भनेको हुन्छ अनि मलेसियामा गइसकेपछि फेरि अर्को काम लगाइदिने खालको कुराहरू हुन्छ। कोही नेपालबाट मलेसिया आउन चाहने व्यक्तिलाई के सल्लाह दिनुहुन्छ तपाईँ त्यहाँ बसेर अनुभव गरेको व्यक्ति भएको कारणले?
म चाहिँ यही नै सल्लाह दिन्छु, यदि कोही भाइ बहिनीहरूले मलेसिया आउन यदि चाहनुहुन्छ भने एकदमै राम्रोसँग बुझेर आउनुहोस्, पहिलो कुरा। दोस्रो कुरा, यदि सम्भव छ भने मलेसियामै रहनुभएका तपाईँका आफन्त कोही छन् भने त्यो कम्पनीहरू बुझ्नुहोस्, जुन मेन पावरले यो कम्पनीमा चाहिँ डिमान्ड आएको छ भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर
तपाईँका कोही त्यस्तो व्यक्तिहरू छन् भने अनि त कस्तो छ के छ भनेर तपाईँले बुझ्नुहोस्। अनि आफ्ना मान्छेहरूले त्यो कम्पनीहरूलाई गएर बुझ्नुहुन्छ कस्तो रहेछ त्यहाँको कमाइहरू, कस्तो रहेछ कामहरू, होइन, त्यहाँको सेलेरी कतिसम्म उहाँहरूले कमाउनु, यो सबै कुरा उहाँहरूले बुझ्नुहुन्छ। अनि त्यो कारण त्यसरी मिलाएर तपाईँ हेरे बुझेर आउन सक्नुहुन्छ। एकैचोटि चाहिँ नआउनु नै भन्छु मलेसियामा, किन भन्दाखेरि विशेष यो सेक्युरिटीका कुराहरूमा धेरै गाह्रो भएको कुरा हामीले थाहा पाएका छौँ, दुःख पाएका साथीभाइले दुःख पाउनु भएको कुराहरू हामीले थाहा पाएका छौँ।
हजुर
त्यसले गर्दाखेरि अलिक एकदमै बुझेर यो मलेसियामा हुनुभएको साथीहरूसँग कस्तो छ त्यो कम्पनी, होइन, कस्तो प्रकारको कामहरू छ, सेलेरी कति उहाँहरूले थाप्नुहुन्छ, हजुर त्यो कुरा सबै कुराहरूलाई बुझेर अनि आउँदा एकदमै राम्रो। अनि चर्चको माध्यमबाट, चर्चको कनेक्टबाट आउँदा झनै राम्रो। यदि कोही व्यक्ति त्यसरी आउँदै हुनुहुन्छ भने कुनै पनि पास्टर अगुवाको नम्बर लिएर तपाईँ आउँदा एकदमै राम्रो।
हजुर हजुर। अब हामी अन्तिम अन्तिममा पनि जाउँ।
बाँकी
अब जति कुराकानी गर्यो त्यति नै हाम्रो गहिरो कुराहरू आउँछ र परदेशमा रहेर सेवकाई गरिरहनु भएको छ।
हो नि, हो नि।
अनि अब हजुर चाहिँ नेपाल कहिले फर्किनुहुन्छ?
हजुर, म एकदमै अब प्रार्थना साथ केही समय म बस्छु होला मलेसियामा, किनकि यहाँ पनि प्रभुले एउटा सेवकाई गर्ने एउटा ढोका मेरो लागि खोलिदिनु भएको छ नेपाली भाषी चर्चको लागि। अनि उता नेपालमा पनि स्टिल हामी सेवकाई नै गरिरहेका छौँ। म, मेरो परिवार, मेरो नानीहरू, उनीहरू चर्चसँगै आबद्ध भएर काम गरिरहेको छिन्। मेरो श्रीमती पनि फुल टाइम मिनिस्ट्री नै गरिरहेको छिन्, सेवकाईमै हुन्छन्। त्यो कारणले गर्दाखेरि म अब केही समय बसेर अनि म यो योजना बनाइराखेको छु। अनि अब केही समय म बस्छु होला, त्यसको बादमा म नेपाल आउँछु।
ए, नेपाल आइसकेपछि फेरि पनि मलेसिया जानुहुन्छ सेवकाईकै लागि कि कस्तो?
हजुर, म जो छुट्टीमा आउने जाने त गरि नै राखेको छु, तर अब केही समयपछि चाहिँ अब मलेसिया नआउने हिसाबमा केही समय बस्ने हो, अनि त्यसपछि म नेपाल गएर उतै नै प्रभुको काम गर्नुपर्छ।
ए हजुर। ए हजुर हजुर। अनि कतिजना हुनुहुन्छ लगभग? तपाईँ एउटा पास्टरहरूको, नेपाली पास्टरहरूको सञ्जाल छ भन्नुभयो, मलेसिया भयो, लगभग करिब कतिजना जति हुनुहुन्छ होला पास्टरहरू अहिले सङ्गठित हुनुभएको?
हामी मलेसियामा लगभग 50 ठाउँभन्दा बढी चर्च छ।
हजुर
अनि हामी लगभग 50-60 जना पास्टरहरू छौँ।
हजुर। तपाईँहरूको मिटिङ पनि हुन्छ होला कहिलेकाहीँ?
हुन्छ हुन्छ, हाम्रो हरेक महिनामा मलेसियाभरि भएका पास्टरहरूको मिटिङ हुन्छ। हरेक महिनाको पहिलो बुधबार हामी मिटिङ गर्छौँ।
हजुर
भनेदेखि हामी हाम्रो एरियाकै पास्टरहरूको पनि हामी हाम्रो जुन एरियामा छौँ, त्यो जुन क्षेत्रमा छौँ, त्यो क्षेत्रको पास्टरहरूको बिचमा पनि हाम्रो मिटिङहरू बेला बेला भइ नै राखेको हुन्छ, महिनै पछि।
हजुर। अनि हजुर हजुर।
त्यसरी हामी गरिरहेका हुन्छौँ।
अनि त्यहाँ नेपालीहरूले सङ्गति गर्दाखेरि अब नेपाली चर्चहरू पनि लगभग 50 भन्दा बढी छन् भनेर भन्नुभयो। त्यहाँको सरकारले चर्चप्रति हेर्ने दृष्टिकोण कस्तो छ?
यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। यहाँको सरकारले त्यस्तो कुनै पनि प्रकारको समस्या चर्चलाई अनि ऊ जुन पनि धर्मलाई आस्था गर्छ उसलाई चाहिँ एकदमै स्वतन्त्र दिएको रहेछ। तर उसका कतिवटा नियमहरू छन्, उसका नियम कानुनहरू छन्, त्यो कानुनमा रहेर अनि त्यो चर्चलाई उनीहरूले खोलेको खण्डमा मजाले सेवा सङ्गति गर्न सकिँदो रहेछ। यद्यपि यो मुस्लिम कन्ट्री भए तापनि यहाँनिर धेरै से धेरै चर्चहरू छन् अनि धेरै त धेरै नेपाली सेवा सङ्गतिहरू पनि छन्। त्यसले गर्दाखेरि अहिलेसम्म कुनै पनि त्यस्तो छेकबार रोकथामको कुराहरू सरकारबाट अथवा पुलिसबाट विविध कुराहरूबाट त्यस्तो आएको छैन। हुन चाहिँ अब जहाँ हामी सङ्गति गर्छौँ त्यो सङ्गतिमा चाहिँ त्यहाँ चाहिँ 5वटा भाषाको सङ्गति हुन्छ, तर छुट्टा छुट्टै है।
हजुर हजुर
त्यहाँ एउटा चर्चमा 5वटा भाषाको सङ्गति हुन्छ, तर आफ्नो आफ्नो सेक्सन सेक्सन हामी भिन्दा भिन्दै छुट्टा छुट्टै गर्छौँ अनि त्यही समयहरूलाई हामीले पछ्याएर गर्छौँ।
हजुर।
त्यस्तो कुनै पनि रोकथाम छैन। अनि धर्मलाई कुनै पनि आस्थालाई यहाँका मान्छेले स्वतन्त्र तरिकाले मान्न सक्ने रहेछ।
हजुर। हजुर। अनि अब हामी चाहिँ अन्तिममा जाउँ। अन्तिममा नेपालमा हुनेहरूलाई तपाईँले चिनेका इष्टमित्रहरू हुनुहुन्छ र सबैजना हुनुहुन्छ, धेरै पास्टरहरू पनि नेपालमा हुनुहुन्छ, को कोलाई सम्झिन चाहनुहुन्छ?
हजुर हजुर, धेरै धेरै को कोलाई भन्दै गर्दाखेरि धेरै नै जति पनि मेरा चिनेका परिवारहरू, सम्पूर्ण प्रभुका जनहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म जय मसीह भन्न चाहन्छु।
तपाईँले नाम लिनै पर्दाखेरि, हजुर, नाम लिनै पर्दाखेरि।
मैले छुटाउँछु होला नाम लिनै पर्यो भने यस्ता धेरै मेरा अग्रजहरू हुनुहुन्छ, मेरा आफन्तहरू हुनुहुन्छ, मेरा मेन्टोरहरू हुनुहुन्छ जसले मलाई गाइड गरिराख्नु भएको छ। मेरो पास्टरज्यू हुनुहुन्छ, मेरो लागि प्रार्थना गर्ने प्रार्थनाका योद्धाहरू हुनुहुन्छ, सङ्गी साथीहरू हुनुहुन्छ, विभिन्न ठाउँमा पास्टर साथीहरू हुनुहुन्छ, बाइबल कलेजका टिचरहरू हुनुहुन्छ जहाँबाट हामी सिकिराखेका छौँ। धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले हामीलाई गाइड गरिराख्नु भएको छ।
हजुर।
उहाँहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। मेरो चर्च परिवार निसी चर्च जो काठमाडौँ बौद्धमा छ, मेरो परिवारलाई, सम्पूर्ण परिवारलाई म सम्झिन चाहन्छु। चर्चका पास्टर अगुवाहरूलाई सम्झिन चाहन्छु। उहाँहरूले निरन्तर मेरो लागि प्रार्थना गरि नै राख्नु भएको छ, हामी पनि गरिराखेका छौँ। अनि सम्पूर्ण नेपाली भाषी नेपाली हाम्रा चर्च परिवारहरूलाई जो नेपाल बाट हामीलाई प्रार्थनामा उचालिराख्नु भएको छ, म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँको प्रार्थनाको कारण अनि हामीले प्रवासमा यसरी प्रभुको काम गर्ने मौका पाएका छौँ। प्रभुले हामीलाई चलाउनु भएको छ। तपाईँहरूले प्रार्थना गर्नुभएको कारण यहाँ धेरै आत्माहरू बाँच्नु भएको छ, प्रभुले हामीलाई चलाउनु भएको छ। म एकदमै धन्यवादी छु यसमा हरि सर।
हस् हस्, धन्यवाद, जय मसीह।
जय मसीह, जय मसीह। धन्यवाद एकदमै यो समय दिनुभएको लागि हरि सर अनि सम्पूर्ण टिमलाई म एकदमै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर, जय मसीह।
जय मसीह।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रकाश विक, पास्टर प्रकाश विक, मलेसियामा भएर लामो समयदेखि सेवकाई गर्दै रहनु भएको छ। मलेसियामा अहिले 50 भन्दा बढी चर्चहरू छ र त्यहाँ नेपाली पास्टर अगुवाहरूको एउटा सञ्जाल पनि छ। निकै आशिषमय कामहरू भइराखेको कुराहरू पास्टर प्रकाश विकले जानकारी दिनुभयो। र यस्तै हामीले विभिन्न ठाउँमा मलेसिया, साउदी, कुवेत लगायत विभिन्न देशहरूमा देश बाहिरमा रहेर सेवकाई गरिरहनुभएका आदरणीय व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्छौँ र यो कार्यक्रम हो परदेशको सेवकाई। तपाईँले हेर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानल फेथ सेन्टर टिभीलाई लाइक, सेयर र कमेन्ट गरेर पनि सहायता गर्नुहोला। धन्यवाद।